गुड मर्निङ साथी, आज भने चाहिँ धेरै दिनपछि चाहिँ भिडियो अपलोड गरेको। सबैजना साथीभाइले चाहिँ मलाई सोध्दै थियो नि त, बिमार हुनुभयो क्या हो साथी, गाडी पनि अरूले कुदाउँदैछ, तपाईँको गाडी, तपाईँले गाडी पनि चलाएको छैन भन्दै थियो नि त। साथी, यहाँ चाहिँ नानीलाई चाहिँ सानो घरमा स्विमिङ पुल र यो गेटको चाहिँ अलिकति काम हुँदै थियो नि त घरमा, त्यही भएर म चाहिँ आएको थिइनँ। आज फर्स्ट चाहिँ म चाहिँ जाँदैछु ग्यारेज, किनभने यो गाडी चाहिँ अस्ति शनिबार बेलुकै डाइनीमा गएको थियो नि त। यो गाडी चाहिँ भाइले चलाउँदैछ, डाइनीमा गएको थियो र म चाहिँ डाइनीमा बनाउनु लागि चाहिँ ग्यारेज निस्केको। यहाँनिर चाहिँ दुधे ब्रिज आइपुगेको हो। दुधे ब्रिज चाहिँ अहिले चाहिँ रिपेयरिङ हुँदै रहेछ।
त्यो भाँचेको पुल चाहिँ यसरी काटेर झारेको रहेछ है। दुधेको पुल चाहिँ। अब यो माथि चाहिँ नयाँ जोडेर चाहिँ टेम्पोरेरी गाडीहरू कुद्ने चाहिँ बनाउने रहेछ हो। किनभने यो नयाँ ब्रिज चाहिँ टाइम लाग्ने रहेछ नि त, त्यही भएर चाहिँ यो माथिबाट चाहिँ अर्को थपेर चाहिँ टेम्पोरेरी बनाउने रहेछ ब्रिज चाहिँ।
त्यहाँबाट हामी चाहिँ आइपुग्यौँ पेट्रोल पम्प। पेट्रोल पम्पमा चाहिँ तेल फुल ट्याङ्की गरेर अब चाहिँ हामी निस्केको। यो गाडीको चाहिँ क्याबिन पल्टाएर काम मात्रै सुरु गरेको हो। भाइले फोन गरिहाल्यो, अर्को गाडीको पनि वायरिङ डढ्यो अरे भनेर हो। भाइले चाहिँ मलाई भिडियो पठाएको थियो नि त, यो चाहिँ अर्थिङको तार चाहिँ चुट्टेछ। पहिला चाहिँ चुट्टिँदाखेरि एक्सिलेटर केबलले चाहिँ अर्थिङ तान्दाखेरि चाहिँ अर्थिङ डल्लै डढेर एक्सिलेटर केबल पनि डढेछ। अब चाहिँ म चाहिँ एक्सिलेटर केबल लिएर चाहिँ जानुपर्ने रहेछ, अन्त यो अर्थिङको तार पनि लिएर जानुपर्ने रहेछ, साथै फिटरलाई पनि लिएर जानुपर्ने रहेछ हो। यस्तो भएको रहेछ डढेर चाहिँ। भाइले चाहिँ मलाई भिडियो पठाएको थियो। यो एक्सिलेटर केबल बोकेर चाहिँ हामी चाहिँ बस्यौँ बाटोमा, को चाहिँ आउँछ भनेर। ठिक्कै हाम्रो दुधेको दा आउनुभयो हो, दुधेको दा, अन्त यतापट्टि फिटर, अन्त म, हामी तिन भाइ चाहिँ लाग्यौँ रोहिणी गेटसम्म यो गाडीमा। फिटर र म चाहिँ रोहिणी गेटमा उत्रेपछि चाहिँ अब चाहिँ यहाँबाट चाहिँ जानुपर्ने फेरि रोहिणी टोल ट्याक्स मुनिपट्टि हो। यो अटो टोटो ठिक्क पाएँ, यो टोटोमा चढेर गएँ। टोटो भने चाहिँ त्यहीँ छेउसम्म मात्रै गएको रहेछ। अन्त त्यहाँबाट गाडी रोक्यौँ हामीले, यहाँ सन्देश भाइको हो, यहाँ सन्देश साथीको। अन्त फेरि म र फिटर चाहिँ सन्देश साथीसँग लाग्यौँ उकालो।
ल है साथी, रोहिणीको चाहिँ यहीँ बिग्रेको छ गाडी। हाम्रो रिन्चन पनि आइरहेको छ यो। शिवाजी द बस है, यहीँ बिग्रेको रहेछ गाडी चाहिँ। ड्राइभर चाहिँ
म त भात पो लिएर आएछ।
साथी, यसको चाहिँ एक्सिलेटरको केबल चाहिँ चेन्ज चाहिँ गराइ भयो हो, तर यो चाहिँ नहुने रहेछ, किनभने वायरिङ चाहिँ पुरै जलेको रहेछ। र अब चाहिँ हामी चाहिँ जाँदैछौँ ग्यारेज, यसलाई पनि ग्यारेजै लिएर फेरि हो। लोड गाडी रोहिणी ओह्रालो चाहिँ ग्यारेज लिएर गयो हुँदैछ। ल साथी, अहिले चाहिँ हामी चाहिँ ग्यारेज आइपुग्यौँ हो। अब यहाँ चाहिँ गाडीको चाहिँ काम हुन्छ।
यतापट्टि भने चाहिँ साथी हो, यो गाडी चाहिँ कम्प्लिट बनिसकेर यो भाइलाई चाहिँ फेरि यामुला पगुला दिवाना हर्न चाहियो अरे हो। अन्त यो पुरानो हर्नलाई निकालेर नयाँ हर्न फिट हुँदैछ। यसमा चाहिँ यामुला पगुला दिवाना सुन्ने अरे भाइले हो। अर्कोपट्टि भने चाहिँ यो गाडीको चाहिँ खोलखाल सुरु भइसकिसक्यो हो। आज चाहिँ रनिङ काम मात्रै गराउने, आज अलिअलि चाहिँ वायरिङ कता कता डढेको छ, त्यो तारलाई मात्रै चेन्ज गरेर चाहिँ जाने। अन्त आइतबारको दिन चाहिँ डल्लै वायरिङको काम गराउने, यो गाडीको फुल वायरिङ काम गराउने। यो गाडीको भने चाहिँ वायरिङको काम सकेर लाग्यो यो गाडी चाहिँ अनलोडतिर। अर्को गाडी पनि काम सकिसकेर गयो लोडमा, म चाहिँ लागेँ अब चाहिँ घरतिर हो। यहाँ अगाडि चाहिँ दा ल्याउन आइरहेको, दा भने चाहिँ ठिक्कै खोप्रेले आएको रहेछ। अन्त हामी दुईजना दाजुभाइ चाहिँ लाग्यौँ घरतिर हो।